भारत सरकारले पूर्वप्रधानमन्त्री मनमोहन सिंहको निधनमा 7 दिन राष्ट्रिय शोकको घोषणा गरेको छ। 92 वर्षीय सिंहको उपचारका क्रममा दिल्ली स्थित एम्स अस्पतालमा बिहिबार राति निधन भएको थियो। उनको निधनमा आजका सबै कार्यक्रम रद्द गरिएका छन् भने उनको अन्तिम संस्कार भने शनिबार राजकीय सम्मानका साथ गरिने बताइएको छ। अन्त्येष्टिका दिन शनिबार विदेश स्थित भारतीय दूतावास र उच्च आयोगमा पनि राष्ट्रिय झण्डा झुकाइने भएको छ। उनको निधनमा भारतका प्रधानमन्त्री, राष्ट्रपति, विपक्षी दलका नेता लगायत धेरै नेताहरूले शोक व्यक्त गरेका छन्। सन् 1932मा पन्जाबमा जन्मिएका सिंह सन् 2004देखि 2014सम्म दुई कार्यकाल भारतको प्रधानमन्त्री बनेका थिए। सिंहले 33 वर्ष सेवा गरेपछि यसै वर्षको सुरुमा अवकाश विश्राम लिएका थिए। सन् 2004को लोकसभा चुनावमा अटल बिहारी वाजपेयी नेतृत्वको एनडिए विरुद्ध कङ्ग्रेसले विजय हासिल गरेपछि उनले पहिलो पटक सन् 2004मा प्रधानमन्त्री पदको शपथ लिएका थिए।